अब भन्नुहोस्, भर्खरै मात्रै यो शिक्षकहरूले रोडमा नाच्दै गाउँदै हामी जस्तैले पढेको मान्छेहरू नै मन्त्री बन्ने हो, हामीले नै मन्त्री बनायो भन्ने खालको एक खालको शिक्षकहरूको अलिकति अराजक प्रस्तुति भयो नि त। के यो आवश्यक हो र? शिक्षकहरूले चाहिँ विद्यार्थीहरू पढाउनु छोडेर सडकमा गएर आन्दोलन गर्ने काम चाहिँ शिक्षकको हो? ल भन्नुहोस्।
अब तपाईँलाई प्रश्नको लागि धन्यवाद। करिब करिब यसरी भनिराख्दाखेरि, तपाईँले क्वेसन सोधिराख्दाखेरि अराजक को भयो पहिलो कुरा हो। शिक्षकको परिभाषा के, शिक्षा कसरी आर्जन गर्ने, शिक्षा कसरी दिने, शिक्षामय बनाएपछि एउटा शिक्षाबाट नै संसार बनाउने, आज विश्वको एउटा साइन्टिस्टहरूदेखि लिएर सम्पूर्ण आविष्कारकहरू पनि एउटा शिक्षकबाटै तयार हुने भन्छ। शिक्षकको सही परिभाषा धेरै लामो छ। कम्तीमा त्यो परिभाषा बुझेर त्यो शिक्षालाई राम्ररी ग्रहण गरेर शिक्षा के त, शिक्षा बिना आज यो दुनियाँ चल्न सक्छ? त्यो त्यसै कारण सम्भव छैन।
शिक्षा चाहिन्छ, शिक्षा चाहिन्छ, शिक्षा त्यो पढ्नुपर्छ। सबै आफ्नो ड्युटी गरिरहेको टिचरले, ड्युटी गरिरहेको टिचर हो।
हो, त्यसकारण शिक्षा बिना सम्भव छैन।
टिचरले एउटा चाहिँ के छ भने संयमित तरिकाले एउटा शान्ति के अरे एउटा चाहिँ एउटा हुन्छ नि एउटा औपचारिक ढङ्गले विधिगत तरिकाले होइन कार्यपत्र प्रस्तुत गर्ने हुन्छ होला।
त्यसै कारण
त्यहाँ चाहिँ नि आफ्नो लिखित रूपमा दस्तावेजहरू अथवा प्रेस विज्ञप्तिहरू दिने काम हुन्छ होला। सडकै जाम गरेर अनि शिक्षकले चाहिँ नाची नाची छम छम नाची नाची त्यो के गरेको नाटक?
सबैभन्दा पहिला कुरा एउटा कुरा,
यहाँ शिक्षकले नै आन्दोलन गरेपछि अब विद्यार्थीले के सिक्ने ल भन्नुहोस् तपाईँ?
अब एउटा कुरा त के गर्नु पर्थ्यो भने राज्य सञ्चालक नै हरिलठक भएपछि, है, हरिलठक भएपछि कम्तीमा शिक्षाको कदर, शिक्षा
के गर्यो केपि ओलीले? अहिलेको प्रधानमन्त्री, अहिलेको शक्तिशाली प्रधानमन्त्री केपि ओलीले शिक्षाको बारेमा नराम्रो बोलेको छ कहीँ?
हो, शक्तिशाली त कसले बनायो त? एउटा कुरा तपाईँ हामीले बनाएको, त्यो भोलि गएर त्यही शिक्षकहरूले बनाएको हो, होइन, यहीँको जनताले बनाएको हो नि त। कम्तीमा शिक्षकहरूको
अहिलेको त्यो बच्चा टिचरहरूले केपि ओलीलाई पढाएको त त्यस्तो वृद्ध केपि ओली, उहाँ त वृद्ध बा हो, केपी बा।
केपि ओलीले पढ्दै पढ्नु भएन। अर्को कुरा के तपाईँले बुझ्नुपर्ने कहाँनिर हो भने उहाँले शिक्षा राम्रो पढेको भए, उहाँले राम्रो अध्ययन गरेको भए, उहाँ चाहिँ के छ भने स्पेसलिस्ट भएको भए, उहाँले के छ भने 1 2 3 4 5 7 8 9 10 11 12 यसरी पढ्दै गएको भए उहाँ साँच्चै महान बन्थे। तर उहाँ नै अनएजुकेटेड, 8 क्लास फेल भन्छ, उहाँ 8 क्लास फेल।
ए तपाईँ त्यस्तो नभन्नुहुन्छ, तपाईँले झुटो आरोप लाउनुभयो। उहाँ इन्टरनेसनल कन्फरेन्समा गएर इङ्ग्लिसबाट लेक्चर भाषण गर्नुहुन्छ केपि ओली।
अब त्यो त होला, इङ्ग्लिस त हरिलठकले पनि बोलिहाल्छ नि, तपाईँको हो,
नपढेको मान्छेले इङ्ग्लिस बोल्छ र?
तपाईँ इङ्ग्लिसको कुरा गर्नुहुन्छ। दार्जिलिङ जानुभएको छ, त्यो ब्रिटिसले तपाईँको त्यहाँलाई कति वर्षसम्म चाहिँ दास बनायो, त्यो दार्जिलिङमा त्यो भारी बोक्ने भरियाले पनि इङ्ग्लिस बोल्छ।
भन्नु न।
आज त्यो चाहिँ महाविद्वान भयो त हो।
होइन, तपाईँले भन्न खोजेको चाहिँ के, केपि ओली प्रधानमन्त्रीलाई तपाईँले एउटा भरियासँग तुलना गर्ने हो?
एउटा कुरो तपाईँले के एउटा कुरा हो, भरिया उनी एउटा
पटक पटक प्रधानमन्त्री भएको मान्छे हो तपाईँ।
उनी कुनै विषयमा स्पेसलिस्ट होइनन्, किनभने उनी कुनै विषयको एउटा विज्ञ होइनन्। उनीलाई समय र परिस्थितिले लगो। उहाँ बैलगाडा चढ्दा चढ्दै प्रधानमन्त्री हुनुभयो। त्यतिखेर त्यो समय त्यो परिस्थिति थियो।
बैलगाडा चालकै हो त केपि ओली?
बैलगाडादेखि अमेरिका बैलगाडामा पुगिन्छ भन्ने मान्छे अब सत्तामा पुग्नुभयो। त्यो उहाँको एउटा भागभोग अथवा यहाँको हामी नेपाली जनता भेडा भएको कारणले गर्दाखेरि पुग्नुभयो। तर उहाँले के सोच्नु पर्थ्यो भने शिक्षकको मर्म के त, शिक्षकको दर्द के त, त्यो शिक्षकको दर्द र मर्म के त?
मर्म के होला भन्नु, शिक्षाको मर्म के हो? त्यो आन्दोलन गर्नुपर्ने, सडकमा गएर नाच्नुपर्ने, चाहिँ जात्रा देखाउनु पर्ने कारण के छ?
एउटा कुरा त्यो जात्राको कुराहरू होइन, जात्रा कसैलाई देखाउने रहर हुँदैन।
ल भन्नु त, जायज छ माग के हो शिक्षाको माग?
त्यो गरिमय पदमा, गरिमय ठाउँ, शिक्षक जस्तो ठाउँमा गएर उहाँले जात्रा देखाएको होइन। उहाँहरूले भन्न खोजेको कुरा के हो भनेदेखि मर्मका साथ हामीले हाम्रो परिवारलाई पाल्न सकेनौँ, अब हामीलाई यो यो चिजहरू भयो, हाम्रा चिजहरू एउटा खाइपाई आउने चिजमा सबै चिजमा चाहिँ के छ भने अब बढोती भयो, सबै कुरा महँगाई भयो होइन। देशको एउटा कुरा केही नगर्ने होइन, देशलाई उखान तुक्का मिलाएर ठग्नेहरूले खरबौँ खरबौँहरू पैसा कुम्ल्याउने, आज प्रधानमन्त्रीको कुर्सीमा नि उनीहरू नै बस्ने, 84 व्यञ्जन पनि उनीहरू नै खाने, र सुख सयल र महलमा पनि उहाँहरू नै बस्ने, जो चाहिँ 24 घन्टा 72 घन्टा अर्काको भाग्य भविष्य बनाउने शिक्षकहरूले उनीहरूलाई के के पुगेन त?
ए बाबा, शिक्षकहरू त एउटा ड्युटी गरिरहेका छन्, जब गरिरहेका छन्, तलबमा काम गरिरहेका छन्।
तपाईँ एउटा कुरा सुन्नुहोस् त्यो ड्युटी गरिरहँदाखेरि आफ्नो एउटा सरकारी स्कुलको एउटा हेडमास्टरले, तपाईँ सुन्नुहोस्
तपाईँले देख्नु भएको छ सरकारी स्कुलहरूमा, सुन्नुहोस्, सरकारी स्कुलहरूमा टिचरहरू, सुन्नुहोस्, टिचरहरूले के गरेका छन्, टाइममा कहिले स्कुल आउँदैन,
एउटा कुरा, त्यो
बच्चाहरूलाई सही तरिकाले पढाउँदैन,
होइन होला, त्यो एक दुईजनामा त असङ्ख्यहरूमा कसै कसैको ठग पनि हुन्छ, सबै त्यो त कोही त चोर पनि छन्, ठगा पनि छन्, फटा पनि छन्, तर सबैलाई एकैचोटि गरेर घुर्नु उनीहरूलाई खाइपाई आउने तलबले परिवार पालिन्छ कि पालिँदैन होइन?
संस्कृति विचलन परेको छ टिचरहरू। तपाईँले देख्नुभयो? सच्चिनु पर्दैन टिचरहरू। टिचर भनेको ल टिचर तपाईँले भने जस्तै।
सबैको तलब बढ्ने, उहाँहरूको नबढ्ने, उहाँको टिएडिए पनि नबढ्ने, अथवा केही पनि नहुने, अब भत्ता पनि केही नहुने, तलबमै डिपेन्ड हुनुपर्ने, लगाएको लुगाहरू जति भनिएको छ त्यहाँ होइन बनिएको छ, त्योहरू पनि पहिला सम्झौता गरेको वार्ता गरेको कुराहरू पनि अहिले कानुन पनि नबनाइदिने। एउटा शिक्षक जस्तो तपाईँको राहतमा कति वर्षदेखि त्यत्तिकै बसिरहनु भएको छ उहाँहरूको स्थिति एउटा कुरा, उहाँहरू वास्तवमा अहिले पनि कति मान्छेहरूलाई थाहै गराएको छैन। थाहै गराउनेले पनि के छ भने कानुनमा अब यस्तो है भनेर उनीहरूलाई लेख्नुपर्छ भनेर उहाँहरूको माग त्यति होला। त माग गलत छ भने ल गलत छ, टेबलमा बसेर गलत छ भने गलतलाई गलत भन्नु पर्यो नि त। शासक भए, देशको प्रधानमन्त्री भएपछि, देशको शिक्षा मन्त्री भएपछि त्यो शिक्षकको दर्द के त, त्यो मर्म के त, कर्मचारीको दर्द के त, मर्म के त, त्यहाँ के छ त? एउटा तपाईँ मान्नुहुन्छ
भन्नुहोस् त।
जहाँ पनि भिडन्त गराएपछि पुलिसहरूले जागिर छोडेर भाग्न थाले। अहिले अब अहिलेको स्थिति त्यस्तो छ। अब राजीनामा पनि स्वीकृति, त्यो राजीनामा स्वीकृति नगरेपछि जागिर खान्न, म जान्न, बाउ कुट्नु पर्ने जानु छ।
अनि प्रहरीहरूको नि अब प्रहरीले पनि विवेक प्रयोग गर्दैन।
अब जस्तो अब पुलिसलाई विवेक किन प्रयोग गर्दैन?
सक्ने ठाउँमा ड्याम्की सक्नेलाई ड्याम्की ड्याम कुट्ने, नसक्नेलाई अब टाउको दाँत पनि फुकालिदिन्छ, आन्दोलन कार्य।
एउटा कुरा तपाईँ मान्नुहुन्छ, उसको बाबुले जागिर खाए, छोराछोरी पाल्न सकेन, छोराछोरी पाल्न सकेन।
तपाईँले देख्नुभयो वीरगन्जमा? अब टिचरकै कुरा गर्नु पर्दाखेरि सबै टिचर र
एउटा तपाईँ मान्नुहुन्छ छोराछोरी पाल्न सकेन, अब छोरो चाहिँ के हो? पुलिस। अब मास्टरको जागिरले अब छोराछोरी पाल्न सकिएन, अब भनेपछि छोराले जागिर खोजेर जाने कि नजाने भनेपछि पुलिसमा जाने।
होइन अहिले
अब पुलिसमा गएपछि के हो त भनेपछि अब बाउ कुट्नु जानु पर्यो। अब बाउ कुट्नु छोरो जाने त हो, अब छोरो त वास्तवमा त्यहाँ जाँदैन।
अब गलत गरेपछि त कारवाही त गर्नु पर्यो त, अपराध जसले गर्छ।
अनि कारबाही भनेको कस्तो कुरा?
अब चाहिँ नि
यो देशको सबैभन्दा अपराधीको एउटा कुरा तपाईँ जसले चाहिँ देशको सबै पैसा सम्पत्ति खोसेर लगेर कम्बोडियामा होइन व्यापार गर्छ भने त्यो चोरी होइन, त्यो फटाइ होइन, त्यो अपराध होइन।
वास्तविक अपराध को हो ल भन्नुहोस् त, को हो? को? खोइ त प्रमाणित हुनु पर्यो नि त, कानुन छ त खोइ देशमा चुप लाएर बसेको छ। यदि त्यस्तो शीर्ष स्थानमा सबैभन्दा
अब अहिले तपाईँ मान्नुहुन्छ सबै जति पनि तपाईँले मान्नुहुन्छ यो देशको उद्योग धन्दा र कल कारखानाहरू, यो देशको जति पनि पैसाहरू आज जो जो व्यापारीहरू छन् ठुला व्यापारीले विदेशमा पुर्याएका छन् होइन। तपाईँ भनिरहेछ त सबै कुराहरू तपाईँ आइरहेछ। जस्तो अब अहिले दुबईमा छ, सिङ्गापुरमा छ, अहिले अब एउटा
व्यापारीले पुऱ्यायो होला त, अनि तपाईँ होइन व्यापारीले पुऱ्यायो होला, पैसा लग्यो होला, तर तपाईँ नेपालको चाहिँ नि सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले आरोप लाउन मिल्छ, आरोप लाउन मिल्छ?
कुरा यो देशको सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे उनले एउटा कुरा कम्बोडियामा पैसा लगेर राखियो भनेर अहिले अभियोग लागेको छ हाम्रो प्रधानमन्त्रीलाई।
तपाईँसँग के त इभिडेन्स हुनु।
आज त्यो मेरो होइन अथवा मेरो पैसा होइन, मैले गरेकै छुइनँ भनेर कम्तीमा 5 जना 3 जना समिति बनाएर त्यसको एउटा कुरा ल्याउनु पर्यो नि त, जनतालाई दिनु पर्यो नि त।
अनि के
त्यो चाहिँ चुपो लाएर बसिरहँदाखेरि त्यो त हो नि त कम्तीमा।
केपी ओलीकै कारणले, प्रधानमन्त्री केपि ओलीकै कारणले गर्दाखेरि शिक्षकहरूले तपाईँको आन्दोलन गरेको हो त, गर्नु परेको हो त?
हेर्नुहोस् अब
हो।
यो देश खानी नै खानी र पानी नै पानी भएको स्वर्गभन्दा पनि सुन्दर देशलाई भिखारी बनाउने नेताहरू, भिखारी बनाउने नेताहरूलाई अब जनताले एक मिनेट पनि छोड्नु हुँदैन, यिनीहरूलाई सशक्त कारबाही गर्नुपर्छ जनताले। अब किनभने नीति आफै बनाउने, नियम आफै बनाउने, त्यसको उल्लङ्घन आफै गर्ने, त्यो अपराधी हो, को अपराधी हो?
लु भन्नुहोस्, यो स्वर्ग जस्तो, ल तपाईँ भन्नुहोस्, यो स्वर्ग जस्तो देशलाई नर्क चाहिँ कसले बनायो त?
हामी अपराधी हौँ।
ल भन्नुहोस्।
यही नेताहरूले बनाए, जसले सत्ता र शासन सञ्चालन गर्ने ठेक्का लिए, कोट लगाए, 3 करोडको घडी लगाए,
त्यो त अब उनीहरूले अब कम्पनीले गिफ्ट दियो मलाई, अब गिफ्ट दिएको नलाउनु त भन्छ नि त।
लाखौँ पर्ने जुत्ता लगाए, होइन?
गिफ्ट अब दियो कसैले, प्रेजेन्ट दियो प्रधानमन्त्रीलाई भनेर, अनि त्यो नलाउनु त भन्छ त नि।
ए एउटा कुरा ल, गिफ्ट अरे, गिफ्ट
प्रेजेन्ट उपहार दियो।
मेरो हैसियत छैन त्यो गिफ्ट लगाउने, तर नेपाली जनतालाई दिन्छु मेरो यो उपहारको निम्ति, अथवा यो गिफ्ट बेचेर सारा गरिबलाई कतिजनालाई झोपडी बनाउनु पुग्छ, कतिजनालाई चाहिँ के छ भने छाक टार्नु पुग्छ, म त्यो दिन्छु भनेर भन्ने आँट गर्नु पर्यो नि त कम्तीमा।
अब मन्त्रीहरूको पनि त इच्छा आकाङ्क्षा हुन्छ होला, रहर हुन्छ होला, रहर, चाहना, इच्छा आकाङ्क्षा, सपना सबैको हुन्छ त।
के को इच्छा खान्छ?
अब पनि मान्छे नै हो।
हिजो गुन्द्रुक खाएको, हिजो ढेँडो खाएको, हिजो अर्का घरमा गुन्द्रीमा सुतेको इतिहास छ त अहिले बिर्सिहाल्नुपर्छ। सारा गरिब एउटा जनताको उद्योग
अनि अब दमकमा अस्ति भर्खरै 3 दिन अगाडि दमकमा आएर त अनि केपि ओलीले त एमाले जतिको शक्तिशाली र म जतिको शक्तिशाली कोही छँदै छैन भनेर भन्नु त नि।
समयले बनाउँछ शक्तिशाली, बनाएको शक्तिशाली महान बनाएकै हो, तर यो त्योभन्दा अपराधी कोही छैन भन्ने खालको पनि उनीले नै बनाएको हो।
तपाईँले आरोप लाएर हुन्छ शक्तिशाली, एमाले शक्तिशाली, केपि ओली शक्तिशाली, अझै 15 वर्षमा केही हुँदिनँ मर्दिनँ भनेको छ त।
अब एउटा कुरा तपाईँ मान्छ, तपाईँ मान्नुहुन्छ, हुनसक्छ उहाँलाई मार्दैनन् पनि, मर्दैन पनि, उहाँ बाँच्नुहुन्छ, बाँच्नुपर्छ, हाम्रो कुरा हो।
तपाईँले गाली गरेर हुन्छ?
तर यस्तो अपराधीहरू बाँचिरहनुपर्छ भनेर चाहिँ परमात्मा ईश्वरले यिनीहरूलाई कहिल्यै पनि वास्तवमा त्यो खालको छुट छैन। अब अर्को भोलि एउटा नेपाली जनताको सबैको आँखाको अगाडि, मस्तिष्कको अगाडि भनेको छ, अपराधी हो कि होइन, अपराध गर्यो कि गरेन, कम्तीमा त्यो कुरो नेपाली जनताको मस्तिष्कमा छ, सारा नेपाली जनताले भनिरहेछ। अब त लाज पनि लजाइसके पापीहरूसँग, अब त वास्तवमा लाजै लजाएर हिँडिसक्यो, कालै अब यिनीहरूसँग डराइसक्यो, अब त्यस्तो स्थिति आइसक्यो।
अब भन्नुहोस्, केपि ओली प्रधानमन्त्रीकै कारणले शिक्षकहरूले आन्दोलन गर्नु पर्यो एकातिर, होइन?
पर्यो शिक्षकले आन्दोलन गर्नु पर्यो, त्यो शिक्षक नै भोलि एउटा कुरा के हुन्छ?
विद्रोह हुन्छ, शिक्षकहरूले विद्रोह गरिराख्नु भएको छ।
हुन्छ एउटा भोलि यस्तो शिक्षकहरू नै अब भोलि गएर त्यो एटम बम बन्छ, एटम बम कुरा बुझ्नुभयो, त्यो उसले हेक्का राख्नुपर्छ कम्तीमा आफू।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नु।
एउटा कुरा यो देशको सर्वोपरि भइसकेपछि एउटा शिक्षकको, एउटा साधारण मान्छे कर्मचारीको, एउटा झुपडीको मान्छेको दर्द र मर्म हेर्नु नसक्ने मान्छे त्यो महान मान्छे हुन्छ? सबभन्दा हरामी निकम्मा सरकार यही सरकार हो भन्छ अहिलेको परिस्थितिले।
केपि ओलीको नेतृत्व सरकार छ, तपाईँले त्यसो भन्नु मिल्छ? उहाँले भन्नुभएको छ दमकमा देख्नुभयो नयाँ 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 भन्नुहुन्थ्यो, नयाँको देख्नुभयो, नयाँहरू त
ठिक छ, नयाँ नयाँ त्यो कुरो उसले भन्यो,
सहकारी दलाल, सहकारी ठग, सहकारी चाहिँ चोरहरू, त्यसलाई चाहिँ छानेर तपाईँले के गलत गर्नु भनेर भनेको छ अस्ति दमकमा भर्खरै आएर।
हुँदै नभएको कानुन बनाएर चोरी खाँदाखेरि अब त्यो झापाले तपाईँ अब उहाँलाई गिरिबन्धुले जहिले पनि जिस्काइरहेछ केपि ओलीजीलाई।
हेर्नु त रवि लामिछानेको हालत, रवि लामिछानेको हालत के भइरहेको छ अहिले?
गिरिबन्धु टी स्टेटले के भनिरहेछ भने 384 समथिङ बिघा जग्गा राजा महाराजाको पालनमा पनि नहुने कानुनै बनाएर वैधानिक रूपमा बेची खानुभयो भन्छ। अदालतले त्यसलाई वास्तवमा यसो गर्नु नहुने भनेर त अदालतले उहाँलाई दिइसक्यो, ठहरिसक्यो, अदालतले खारिज गरिसक्यो।
ठहर्यो
तर पनि उहाँ चाहिँ के छ भने अब त्यो हिजो चाहिँ बिहान के खाउँ भोलि बेलुका के खाउँ भन्ने परिवारबाट आएका मान्छेले ती 3 लाख ती 3 करोडको घडी, लाख लाखको जुत्ता, टल्काएर, लाखौँ पर्ने कोट टोपी टल्काएर त्यही ठाउँमा आएर बोल्दाखेरि आज त्यो गिरिबन्धुले जिस्काएको छ कि छैन उहाँलाई?
अदालतले गलत
त्यो कुरो हेक्का राख्नु पर्यो नि त।
त्यही त उहाँले त भन्नुहुन्छ भ्रष्टाचार, उहाँले त पटापट भन्नुभएको छ।
कुरी कुरी भनिरहेको छ कि छैन?
म
हजुर, त्यो त लाज सकिएपछि, घिन सकिएपछि, मान्छेलाई सबै कुरा थेतर भएपछि, अब सबै कुरा गतिपति सबै छोडेपछि त त्यो भन्ने सक्ने स्थिति पनि छैन नि त।
अनि अब
किनभने अब त लाजै लजाइसक्यो त, कालै लजाइसक्यो त उहाँसँग त। अब समस्या त्यहाँ हो नि त। कुरा त होइन भने त उहाँले पनि छातीमा हात राखेर भन्नुहुन्छ पर्छ।
भनेपछि सुन्नुहोस् अब
महामहिम प्रधानमन्त्रीजीले के भन्नुपर्छ भने यो देशको प्रधानमन्त्री म हो, संसारमा आज मेरो देश चाहिँ ग्रे लिस्टमा परेको छ, भोलि ब्ल्याक लिस्टमा पर्दैछ, यस्तो अवस्थामा म पार्दिनँ, म गर्दिनँ, मैले जानु हुँदैन भन्ने खालको कुरा अहिले उहाँले हेक्का राख्नुपर्छ। उहाँलाई के छ भने त्यो किसिमको उहाँ रातो रगत तातो धुकधुकी नसामा पानी भएको मान्छे हो भने उहाँले छातीमा हात राखेर भन्नुपर्छ मैले गलत गरेँ, मैले गलत गर्दैछु, म अपराधी हुँदैछु, मलाई संसारले थुक्दैछ, मलाई संसारले धिकार्दैछ, म चाहिँ संसारकै एउटा निकममा प्रधानमन्त्री हुँदैछु भनेर उहाँले सोच्नुपर्ने हुन्छ। त्यसकारण गर्दा मेरो चाहिँ भनाइ के छ भने उहाँले सच्चिनुपर्छ। हुँदै नभएको कानुन बनाएर अब त्यसरी बेचेर खानु नहुने, हुँदै नभएको कुरा नगर्नुपर्ने। तर शिक्षकको कुरा पनि के छ भने अब त्यो मर्म र दर्दलाई बुझ्नुपर्छ नि त। कम्तीमा त्यो शिक्षकहरूको कस्तो अवस्था छ?
ओके, अब तपाईँको भनाइको म तात्पर्य केपि ओली नेतृत्व सरकारलाई तपाईँले निकम्म भन्नुभएको छ र केपि ओलीकै कारणले गर्दाखेरि शिक्षकहरूले पनि आन्दोलन गर्नु पर्यो लगायतका कुराहरू तपाईँले आज महत्त्वपूर्ण भनाइराखिदिनु भयो। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।